फेरि पनि भूमिका र भीम मिलेर भुन्टीको बाटो छेकेका छन्। हो दर्शकबिन, जब भुन्टी बाहिर निक्लिने बेलामा एक्कासी भीम र भूमिका गएर बाटो छेकेका छन् र भनेका छन्, त कहाँ जान लाइस र तैँले यति बेरसम्म त्यो बिमारी मान्छेको श्रीमतीसँग के कुरो लगाएर आइस, तैँले त्योसँग पक्कै पनि तेरो के न के मिलेमतो छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, हुँदा हुँदा अब भुन्टीमाथि फेरि अर्को पनि आरोप आइलागेको छ। हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको र आफ्नै बुढाको लागि र आफ्नो बुढाको सामु आएर केही झगडा झैझगडा नगरोस् भन्नको लागि गएर सम्झाएका थिए र भनेका थिए, मेरो बुढासँग सामु गएर नरिसाउनु होला र तपाईँको बुढालाई जति खर्च लाग्छ हामीले बेहोर्छौँ र मैले तपाईँको बुढालाई खाना ल्याइदिएको छु, यो खाना खानिदिनुहोस्, यो भनेको अर्ग्यानिक खाना हो, क्यान्टिनको खाना नदिनुहोस्, यो खाना खान दिइसकेपछि छिटो ठिक हुन्छ भनेर सम्झाएका थिए। र सबै कुरो सम्झाइसकेपछि उन घाइतेको श्रीमतीले पनि कुरो बुझेका थिए र भनेका थिए, कति दयालु रहेछन्, सही मान्छेको ले हाम्रो बुढालाई ठक्कर दिएको रहेछ, छिटो ठिक भयो हुन्थ्यो हे भगवान् भनेर भनेका थिए, भनेका हुन्छन्। हो दर्शकबिन, यति कुरो त्यहाँ गरेर सबै कुरो सम्झाइ बुझाइ गरेर भुन्टी घर फर्केर जान लागेको थिए। फर्केर आफ्नो आमा सामु जान लागेको थिए। जब आमालाई पनि खाना लगिदिएर गएको थिए भुन्टीले, तर जब बाहिर निक्लिएर ढोकानिर जाने बेलामा एक्कासी भीम र भूमिकाले बाटो छेकेका छन् र भनेका छन्, तैँले के कुरो लगाउन भ्याइस्, यत्रो एक डेढ घन्टासम्म तैँले के कुरो गरिस् भनेर थर्काएका छन्। र भुन्टीले भनेका छन्, तिमीहरूले जे कुरो पनि नराम्रो सोच्नुपर्ने, तिमीहरू खराब मान्छेले खराबै सोच्छौ, जे सोच सोच, मलाई केही फरक पर्दैन भनेर भनेका हुन्छन्। त्यसै बेलामा एक्कासी पछाडिबाट टोकले आइपुगेका हुन्छन् र टोकले आइसकेपछि भुन्टी भने तर्सेका हुन्छन् एकछिन र भनेका हुन्छन्, दाइ तपाईँ कहाँ हिँड्नुभयो र भुन्टु तिमी यहीँ छौ भनेर भनेका हुन्छन् टोकलेले पनि। जब यति भनिसकेपछि भुन्टीले भने, हेर्नु न दाइ, मैले आमालाई खाना लिएर आएको थिएँ, यिनीहरूले मेरो बाटो छेक्यो अहिले भनेर भनेका हुन्छन्। त्यसै बेलामा टोकलेले पनि भनेका हुन्छन्, यिनीहरूसँग मुख नलाग, यिनीहरू राम्रो मान्छे होइनन्, तिमी गइहाल भनेर भनेका हुन्छन्। र भुन्टीले भने, हुन्छ दाइ तपाईँ गइहाल्नुहोस् म जान्छु भनेर भनेका हुन्छन्। यति भनिसकेपछि टोकाले भने उता गएका हुन्छन्। यता भने दुईजनाले एकदमै जोर बल लगाएर बाटो छेकिराखेका हुन्छन्, कुटलान जस्तो गरिराखेका हुन्छन् र भुन्टीले रिसको आवेगमा आएर दुई भाइलाई अतारेर त्यहाँबाट आमा सामु गएका हुन्छन्। उता भने सुकुमाया अब भुन्टीलाई साथ दिन आउने कुरो चल्दैछ। हो दर्शकबिन, उता भने गाउँमा फिल्मको सुटिङ चलिरहेको थियो। त्यही फिल्ममा खेलाउने भनेर ओखलेको भने आफ्नो बुढीलाई फिल्ममा खेलाउने भनेर भूत चढेको छ। हो दर्शकबिन, जब गाउँमा फिल्म खेलाउने मान्छे आएको छ अर्थात् सुटिङ गर्न आएको छ भनेर सुनिसकेपछि ओखलेले भने दिमागमा सोच्दै हिँडेका हुन्छन्, मेरो बुढीलाई पनि फिल्म खेलाउन पाएको भए हिरोनीजी भनेर कति धेरै मान्छेले सम्मान गर्दा हुन् र कतिले हेर्न आउँदा हुन् भनेर भन्दै सोच्दै गएका हुन्छन्। त्यसै बेलामा सुटिङ गर्ने ठाउँमा पुगेका हुन्छन् र त्यहाँ भने सुटिङ गर्ने बेलामा त्यहाँ भएको हिरोनीले एक्टिङ गर्न सकेका हुँदैनन्। त्यसै बेलामा ओखले पुगिसकेपछि मौनी छ हिरोनी, उहाँको नाम सुकुमाया हो भनेर भनेका हुन्छन् र गएर लिएर आएका हुन्छन् सुकुमायालाई। हो दर्शकबिन, यता भने दुई भाइ भने घरबाट हस्पिटल जाँदै गरेका हुन्छन् र दुई भाइले गुनासो गर्दै गएका हुन्छन्, सबैले भुन्टीलाई फेरि नराम्रो दोष लगाइराख्ने, यो कुरो के हो, सत्य कुरो सबै कुरो पत्ता लगाएर गुन्डा र भुन्टीलाई एक ठाउँ गराएर कुरा पत्ता लगाउनु पर्छ, होइन भने सधैँभरि भीम र भूमिकाले भने सधैँ भुन्टीलाई नराम्रो देख्ने भए, हुँदा हुँदा तैँले पनि नराम्रो देखेका छस् र मेरो मनमा पनि केही शङ्का जागेको छ भनेका हुन्छन् भूपेन्द्रको दाइले। हो दर्शकबिन, उता भने सुकुमाया फिल्म खेल्ने हिरोनी बनेर आएका हुन्छन् प्रोडक्सन सामु, डाइरेक्टर सामु। हो दर्शकबिन, जब डाइरेक्टर सामु आइसकेपछि डाइरेक्टर भने एकदम खुसी भएका हुन्छन्, आफ्नो आमालाई खाना लगिदिएर गइसकेका हुन्छन् र उता भने भूपेन्द्रको दुई भाइ भने हस्पिटलमा पुगिसकेका हुन्छन्। हो दर्शकबिन, उता भने त्यो बिरामी मान्छेलाई अर्थात् भूपेन्द्रले हानेको मान्छेलाई अपरेसन गर्नुपर्ने भएको छ। अपरेसन गर्नुपर्नेको लागि पैसा धेरै लाग्ने भएको छ। भूपेन्द्र भने धेरै तनावमा भएका छन्। हो दर्शकबिन, उता भने सुकुमाया आउने
भुन्टीको घरमा सुकुमायाको आगमन भएको छ। हो दर्शकबिन, जब सुकुमाया आइसकेपछि सबैजना डराएका छन्। भुन्टीलाई अन्याय गरेका थिए, नहुने कुरोको आरोप लगाएका थिए। जब सुकुमाया आएर सुकुमायाले भने भूमिकालाई कपालमा छोपेर सोध्दैछन्, तँलाई यो कुरो सत्य कसले भन्यो, सत्य हो कि होइन, तँलाई कसले भनेको हो भन्दै झपारेका छन्। यो झपारा देखिसकेपछि भूपेन्द्रले हात जोडेर माफी मागेका छन्। हो दर्शकबिन, जब भुन्टीले गर्दै नगरेको गल्तीको सजाय पहिला पनि भुन्टीलाई धेरै नै दुःख दिएको थियो। त्यतिखेर सुकुमाया आएर भूपेन्द्रलाई कागज बनाएर गएका थिए, आइन्दादेखि यस्तो गर्ने थिएन भनेर भूपेन्द्रले माफी मागेका थिए। तर फेरि त्यस्तै कुरा दोहोरिएसकेपछि सुकुमायाले अब भने भूपेन्द्रलाई जेल हाल्ने धम्की दिएका छन्। जब सुकुमायाले जेल हाल्छु भनेर भनिसकेपछि भूपेन्द्र भने धेरै डराएका छन् र हात जोडेर माफी मागेका छन्। भीमले पनि त्यस्तै हात जोडेर माफी मागेका छन्। भूपेन्द्रको दाइले झन् भनेका छन्, मलाई थाहा थियो भुन्टीले कहिले पनि गल्ती गर्न सक्दैनन् र भुन्टी यस्तो मान्छे होइन भनेर भन्दै भुन्टीकै तारिफ गर्दैछन्। जब सुकुमाया आइसकेपछि पहिला भने भुन्टीको खेदो खनेका थिए भूपेन्द्रका परिवारले। जब भूपेन्द्रका परिवार सबै मिलेर एक भएर भुन्टीलाई नहुने कुरोको आरोप लगाएर जेल हाल्न खोजेका थिए र अझै पनि खोज्दैछन्। हो दर्शकबिन, भुन्टीले बारम्बार भूपेन्द्रसँग पनि भनेका थिए, मैले यस्तो गल्ती गरेको छैन र मैले भनिराखेको छु भनेर भनेका थिए। तर भुन्टीको केही कुरो नसुनिकन आफ्नो भाइ र बहिनीको र गाउँलेको कुरा सुनेर भुन्टीलाई जेल हाल्नको लागि बारम्बार पुलिस चौकी जाऊँ भनेर टर्चर दिइराखेका थिए, टर्चर दिइराखेको छन्। हो दर्शकबिन, हजुरलाई थाहै नै छ, पहिले पनि भुन्टीलाई धेरै नै दुःख दिएका थिए भूपेन्द्रले र अहिले फेरि त्यस्तै दोहोऱ्याएका छन्। अब भने सुकुमाया आएर नै भूपेन्द्रको परिवारलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। जब भुन्टीले आफ्नो बुढोलाई त भन्न सकेका थिए, भने पनि थिए मैले यस्तो गल्ती कहिले पनि गर्न सक्दैन, तर भूपेन्द्रले पनि आफ्नै बुढीको कुरो पनि केही कुरो बुझ्न चाहेनन् र यो कुरो सत्य हो कि झुटो हो भन्ने कुरो केही पत्ता नगरिकन एकोहोरो भुन्टीमाथि नै खनिरहेका छन्। हो दर्शकबिन, जब सुकुमाया आउने भनिसकेपछि सबैजना तर्सिएका छन् र सुकुमाया आउनुपर्छ, सुकुमाया नआइकन भुन्टीलाई न्याय मिल्दैन। हो दर्शकबिन, जब भुन्टीलाई एकमाथि अर्को र अर्कोमाथि अर्को आरोप लगाइरहेका छन् भूपेन्द्रका परिवारले, हुँदा हुँदा अहिले आएर भूपेन्द्रले जानी जानी रिसको झोकमा आएर मान्छे हानेका थिए, तर त्यो पनि तैँले हान्न लगाएको हो भनेर भुन्टीलाई आरोप लगाएका छन् भीम र भूमिकाले। हो दर्शकबिन, त्यसै बेलामा उताबाट भूपेन्द्रको दुई भाइले कुरा गर्दै आइरहेका छन् र भनेका छन्, भुन्टीलाई एकमाथि अर्को र अर्कोमाथि अर्को आरोपहरू लगाइरहेका छन् भीम र भूमिका मिलेर। अब यो कुरो चाहिँ चाँडो टुङ्गो गर्नुपर्छ, गुन्डालाई लिएर सोधपुछ गर्नुपर्छ भनेर भूपेन्द्रको दाइले भनेका छन्। भूपेन्द्रले पनि खै दाइ म त अलमलमा परेको छु भनेर भनेका छन्। हो दर्शकबिन, यता भने भुन्टीमाथि फेरि पनि ढोका छेकेर अर्को आरोप लगाइएको छ र भुन्टीले रिसको आवेगमा आएर तिनी दुई भानालाई अर्थात् भीम र भूमिकालाई त्यहाँबाट लछारेर आफू आमा भएको ठाउँमा पुगेका छन्। हो दर्शकबिन, यता भने भूपेन्द्र र भूपेन्द्रको दाइ भने हस्पिटल पुगेका छन्। हस्पिटल पुगेर त्यो घाइते भएको मान्छेलाई अपरेसन गर्नु पर्ने भएको छ र त्यसको लागि पैसा जो जम्मा गर्नुपर्नेको छ। हो दर्शकबिन, जब त्यतिकैमा एक्कासी भूपेन्द्रको मोबाइल
भुन्टीमाथि फेरि अर्को आरोप लगाएका छन्। हो दर्शकबिन, जब भुन्टीले गर्दै नगरेको गल्तीको सजाय त पहिलेदेखि नै भोग्न खोजेका थिए, अहिले फेरि आएर अर्को आरोप लगाएका छन् भीम र भूमिका मिलेर। त्यो घाइते मान्छेको श्रीमतीलाई उस्काएको र त्यो कुरामा त्यो काण्डमा केही न केही मिलेको भन्ने आरोप लगाएका छन्। हो दर्शकबिन, जबकि भुन्टीले बारम्बार भनिरहेका थिए, मैले जे भनेको छु म सत्य बोलेको छु, तर तिमीहरूले मेरो कुराहरू विश्वासै गर्दैनौ भनेर कतिचोटि भनिसकेका थिए, तर कसैले पनि विश्वास नगरेका थिएनन्।
र भीम र भूमिका मिलेर भुन्टीलाई फेरि पनि आफ्नो आमालाई खाना लिएर जाने बेलामा बाटो छेकेका हुन्छन् र त्यो खानाले म खान्छु समेत भन्न भ्याएका हुन्छन्। हो दर्शकबिन, यति भन्दाखेरि भुन्टी भने रिसको आवेगमा आएर भीम र भूमिकालाई एकन झापु लगाएर त्यहाँबाट गएका हुन्छन्। हो दर्शकबिन, जब त्यहाँबाट गइसकेपछि उता भने भूपेन्द्र र भूपेन्द्रको दाइ भने गाउँबाट आउँदै हुन्छन्, अर्थात् घर गएर आउँदै हुन्छन्। जब घर गएर आउँदै गर्ने बेलामा बाटोमा कुरा गरेका हुन्छन्। कुरा गर्ने बेलामा भूपेन्द्रलाई पनि फेरि भूपेन्द्रको दाइले उल्टै दोष लगाएका हुन्छन्, अर्थात् भूपेन्द्रले पनि आफ्नो दाइलाई उल्टो दोष लगाएका हुन्छन्। तपाईँले जा भनेर त आज यस्तो भयो भनेर भनेका हुन्छन्। हो दर्शकबिन, त्यसै बेलामा भूपेन्द्रको दाइले भनेका हुन्छन्, तैँले अलिकति भयो भने संयमता अपनाउनु पर्छ, किन भन्दाखेरि तैँले हरेक कुराहरू नेगेटिभ मात्रै सोच्छस्, पोजिटिभ थिङ्कतिर कहिले पनि गएको छैनस् त, यस्तो ठिक हुँदैन र अहिले यिनी कुरा छोडिदे त केही दिनको लागि कुल्डो हो र कति पैसा खर्च लाग्छ त्यो मान्छेलाई उपचार गर्नुपर्छ, एक डेढ त लागिसक्यो, अब अरू कति लाग्ने हो, एक्सरे अपरेसन गर्नुपर्छ भनेको छ भनेर भनेका हुन्छन् र भूपेन्द्रलाई सम्झाएर त्यहाँबाट गएका हुन्छन्। जब उहाँ पुगिसकेपछि उहाँ भने अपरेसन गर्ने बेलामा धेरै खर्च लागेका हुन्छ र त्यो घाइते मान्छेको श्रीमतीले भूपेन्द्रलाई फेरि पनि थर्काएका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रले बारम्बार भनेका थिए मेरो मात्रै गल्ती होइन, तपाईँको बुढोको पनि गल्ती हो भनेका हुन्छन्। यता भने उता गाउँबाट सुकुमाया आउने खबरले सबैजना डराएका हुन्छन्। हो दर्शकबिन, जब सुकुमाया गाउँबाट आउने हल्ला चलिसकेपछि भूपेन्द्रका परिवार भने सबैजना डराएका हुन्छन्।